आज हामी भोजपुर जाँदैछौँ। शम्भु भाइ, दिपशिखा र म यति बेला हिले आइपुगेका छौँ। मधेसको घाम खाँदा खाँदा पाखरीबास आइपुग्यो। पाखरीबासमा त कति शीतल रहेछ, दिन धुम्मिएर चिसो भइरहेको रहेछ। अब पाखरीबासमा कफी खाएर फेरि बाटो लाग्नु पर्यो।
हाम्रो कफी पनि बनिएको छ। दिपशिखा जाडो भयो दिपशिखालाई।
कफी खाइसकेर हामी ओह्रालो झऱ्यौँ। अहिले हामी आइपुगेका छौँ अरुण पुल। अरुण पुल तरेपछि हामी भोजपुर भेटिहाल्नेछौँ।
अब उतापट्टि हो,
यो याकु त जाने यही बाटो हो नि नानी?
याकु जाने? याकु जाने यतै हो।
बाटो मोटरसाइकल जान्छ?
जान्छ जान्छ, तर अप्ठ्यारो अप्ठ्यारै छ।
एकछिन बस्ने कि जाउँ?
जाउँ।
लु हिँड्नुहोस्।
बाटो अप्ठ्यारो पऱ्यो कान्छी त हिँड्दै आउँदै गर्दा।
अब हामी कच्ची बाटो आयौँ। ढुङ्गा बिछ्याएको बडो गजबले उफार्दो रहेछ।
हिँडेर आयो बाटो यही होला, बेसी हिँडेको माथिल्लै होला हौ, पुरानो छ बाटो त।
माथिल्लै होला है? अँ, माथिल्लै छ पुरानो।
अब भने हामी याकु स्कुल आइपुगेछौँ। याकु स्कुलको राम्रो दृश्य।
हामी यतापट्टिबाट लाग्छौँ नि।
हामी बाइक राखेर अब हिँडेर हाम्रो वंशको घर जाँदैछौँ। बाटो यस्तो रहेछ, सबैतिर हरियाली। मजा आउँदैछ छोरी। बल्ल हामी आइपुगे जस्तै छ हाम्रो वंशको घर। ए भर्खर बिहाको रहेछ। गाई बच्चो बच्ची। हे काले,
बाख्रा खेद्ने
चिन है हामीलाई, चिन है चिन हामीलाई।
त्यही गरेर।
काले कालु। हामी घरमा त आइपुग्यौँ वंशको, तर कोही हुनुहुन्न रहेछ अहिले। भाइले फोन गर्नुहुँदैछ, आउनुहुन्छ होला। अनि बाछो पनि रहेछ यहाँ, घाममा बिचरा घामले सेकाइराखेको छ।
हेलो,
मकै पनि कति अग्लो अग्लो बोट रहेछ,
खोइ त यहाँ त
मलखाडी यहाँनिर।
बारीतिर गयो कि कसकोतिर गयो त? खै कोही पो हुनुहुन्न, सोध्नु त भएको छैन होला।
म यसो कराउँछु त्यहाँ।
गर्मी भएको हो होइन होला। ए लौ सेवा नमस्कार है हजुर।
हजुर एकदम मेरो पनि साइनो अनुसार बाँदरले रक्तको आँसु यसो मकै छरी हेरेको यस्तो
अहिले
ए हजुर।
जङ्गलको बसाइ छ हजुर।
उहाँहरू त्यही त हाम्रो अब जीवाहरू चाहिँ सायद अब कुन भाइ कता हो त्यो चाहिँ अब छुट्याउनु गाह्रो भयो।
ए
अब त्यो पहिलाको बुढाहरू मरिगए, अब अहिले पछाडिकोलाई थाहा नै छैन।
हजुर।
पानी अलिअलि सार्सा सुरसुर आउँदैछ।
स्याहार गरो कुदे पानी मात्रै खेत रोप्नु पाइएन, खतम खतम भयो त।
योचोटि अब पहाडको मान्छेले भात खाने भएछ त अरू भए। म मधेसमा पनि त्यस्तै त छ नि।
उहाँ तल फलिहाल्छ, के गयो अब पैसो चाहिँ चाहियो। मेरो बाउ बाजेहरू है सोरेङबाट आउनुभएको अरे यहाँ पहरेमा घर ज्वाइँ बस्नुलाई जस्तवीर है
जस्तवीर चाहिँ तपाईँको के पर्यो?
कुप्रा बाजे, कुप्रा बाजे मेरो बाजे बखत बहादुर है
कुप्रो बाजे। तपाईँहरू सोरेङदेखि आउनुभएको भनेपछि तपाईँहरू के पाछा भन्नु?
खिमदुङ, खिमदुङ फेरि सावाला खिमदुङ, तोयाला र सावाला छ नि खिमदुङ पनि हेर्नुहोस्।
खिमदुङ।
तावाला र तोयाला र सावाला, हामी चाहिँ सावाला खिमदुङ हो हेर्नुहोस्, सावाला खिमदुङ।
तपाईँहरू सावाला खिमदुङ
यहाँ मिल्छ मिल्दैन?
भनेपछि त सावाला भनेको त सावादेखि आएर सावाला भनेको त होइन।
सावा होइन होइन, सावाला खिमदुङ चाहिँ भनेका छन् हाम्रोमा। अहिले यसो पितृ यसो अदुवा चलाउँदाखेरि हेर्नुहोस् है, म चाहिँ त्यही बखान्छु। म यहाँ एक घरे एक थरे मात्रै छु है।
हजुर
मेरो चार भाइ छोरा म देशी परदेशी सबै, एउटा साइलो छोरो घरमा छ, आज बुधबारे बजार गइरहेछ है।
हजुर।
बुधबारे त च्याङ्री,
पहिला
च्याङ्री त कुन चाहिँ डाँडा पऱ्यो यहाँ?
हेर्नु उयो त्यो कुहिरो लागेको
कुहिरोले ढाकेको।
ए अच्छा, म त यतातिर पो भन्दै थिएँ।
आमामामा, होइन होइन किन हुन्छ अब हेर्नुहोस्।
सावाला र के भन्नुभयो?
तोयाला,
सावाला र तोयाला।
तोयाला खिमदुङ
यो चाहिँ कहाँबाट तपाईँले सुन्नुभएको?
मेरो मुमाले
मुमाले भन्नुभएको।
भन्नुभएको। यता हुँदै खिमदुङे छैन सबै, अब कोही ढी छाङ्छ, कोही याङबाङ छाङ्छ है,
हजुर।
छाङ्सा फाल्नु बेसी छ
सबै छन् है।
तपाईँहरू सोरेङदेखि नै आउनु भएको यहाँ?
होइन मेरो जिजू जस्तावीर चाहिँ, तर किपर चाहिँ असिने भनेको मैले सुनेको।
यहाँ आउनुभएको।
असिनेबाट सोरेङ बेसी, सोरेङ बेसीबाट यहाँ घर ज्वाइँ बस्नु आउनु भएको अरे मेरो जिजू। अनि उहाँले भन्नुभयो रिमचिमबाट यहाँ छुट्टा फुट्टा हुँदै हामी आएका हौँ अरे।
असिने भन्ने चाहिँ कहाँनिर पर्छ फेरि?
असिने भनेको यो श्यामसेलदेखि परतिर,
श्यामशिलादेखि परतिर भनेको
भैँसीपङ्खा ओरतिर
असिने।
असिनेबाट
त्यहाँ त छैन होला कि छ कि खै।
के
त्यहाँ पनि हाम्रो दाजुभाइहरू कोही छ तपाईँहरूको?
बन्द सोरेङमा हुनुहुन्थ्यो टहरसिंह जस्ता वीर, टहरसिंहको नाति हुन्थ्यो गम्भीर बहादुर, गम्भीर बहादुर पोहोर स्वर्गीय जानुभयो अरे साउनमा।
ल
अहिले मेरो माइला बाजेको शाखा सन्तान तल उर्लाबारी राजघाटमा हुनुहुन्थ्यो है। हेर्नुहोस्, म जेठाको सन्तान हुँ, म बखत बहादुरको नाति, टेक बहादुरको छोरा है। सावाला खिमदुङ,
अर्को के हुन्छ भन्नुभयो?
तोयाला खिमदुङ, तोयाला चाहिँ भाइको त रावा खोला पसेको अरे। तोयालाको सन्तान चाहिँ भेटिएको छैन अहिले, मैले जानेको यही हो।
अब हाम्रोतिर चाहिँ यो सावाला तोयाला भन्ने चाहिँ छैन होइन, खिमदुङ मात्रै छौँ हामी।
हजुर, खिमदुङ मात्रै छ।
अब तपाईँहरू कसरी सावाला तोयाला भन्नु?
खिम्बुले कि खिमदुङे, खिमदुङे कि खिम्बुले?
हजुर, खिमदुङ।
खिमदुङ चाहिँ हो, तर हामी चाहिँ सावाला खिमदुङ पऱ्यौँ है।
अनि तपाईँहरू खिम्दुङ भनेको सकिगयो त।
होइन, सावाला खिम्दुङ चाहिँ कसरी हुनुभयो त फेरि?
यस्तो अरे, भाइलाई नुनमा बेचेर भोटमा लगेर भाइलाई बेचिआएछ अरे दाइले, हो कि मेरो मुमाले भन्नुभएको कि।
हजुर हजुर
अनि र तेरो अनुहार पनि हेर्नु नपरोस्, मेरो अनुहार पनि नहेर भनेर राह खोला पस्नु भएको अरे तोयाला भाइ। अनि भाइलाई नुनमा बेच्ने भएर सावला खिम्दुङ त्यसलाई यहाँ दर्ता भएको अरे। हेर्नुहोस्।
यो मैले नि आजै सुन्दैछु।
औ यसको अर्थ लाउनु सक्नु पर्यो नि त। तर खोइ म अब 4 वर्षको टुहुरा हो बाउको है, तर मेरो मुमाले भनेको कुराहरू मात्रै मैले यहाँ लेखा पढी भनेको आइएबिए रमबेडा गोलबेडा मात्रै। अनि मैले सुने अनुसार है, अब तपाईँको बाजे है आपाहरू है म प्रश्न थाहा पाउँछु।
तोयाला सोरेङदेखि याकुभित्र,
याकु पहरे, याकु पहरे आएको, पहरे आएको पहरे।
याकु पहरे, यो ठाउँको नाम चाहिँ पहरे
अनि हजुर उनीको छोराको नामहरू है, बखत बहादुर जेठो मेरो बाजे होइन,
जस्तवीर। उहाँको छोराको नाम बखत बहादुर जेठा, अर्को माइला
जेठा, जगत बहादुर,
जगत बहादुर,
कान्छा दलशेर,
कान्छा दलशेर।
दलशेर।
हजुर।
ल हेर्नुहोस्, मेरो बाजेहरू 3जना होइन,
अनि बखत बहादुरको सन्तानहरू छ कि छैन?
होइन मै त हो,
बखत बहादुरको छोरा हजुर एक्लै?
नाति पो त म,
बखत बहादुरको।
हजुर नाति।
ए बुवाहरू कति भाइ हुनुहुन्छ?
3 भाइ सबै स्वर्गीय स्वर्गीय।
होइन, नामहरू हजुर भन्नुहोस् त।
नाम त थाहा छ। मेरो बुवाको नाम टेकबहादुर,
जेठाकै सन्तान हो हजुर?
हजुर जेठाको सन्तान।
टेकबहादुर। माइला?
माइला, मेरो बुवा माइला।
हजुर।
जेठा चाहिँ 8 वर्षमा फस्नु भएको अरे, म थाहा छैन।
ए
माइलाको छोरा तपाईँ?
माइलाको छोरा म, कान्छाको छोरा
टेक
यो जगतको चाहिँ छोरो रहेछ।
है होइन होइन, बखतको नाति पो म परेँ त।
होइन, बखतको। अनि हजुरको काकाको नाम?
ए
पदम बहादुर। म बडाबाबुको चाहिँ जान्दिनँ है, 8 वर्षमा स्वर्गीय अरे क्या बा।
पदम बहादुर। हजुरको छोराछोरीहरू?
उनीको छोराहरू छन् उहाँ विराटनगरमा फेरि, यो पदम बहादुरको छोरा।
तपाईँको पहिला सुरु गर्नुहोस् सर, तपाईँको छोराछोरीहरू कतिजना?
मेरो 4 भाइ छोरा, 1 बहिनी छोरी।
4 भाइ 1 बहिनी। जेठाको नाम?
अर्जुन देव राई,
अर्जुन,
देव राई,
अर्जुन देव। माइला?
गङ्गा देव राई,
गङ्गादेव। साइला?
रामकुमार राई,
रामकुमार। कान्छा?
विवश राई, विवश।
विवश। विवश।
छोरी चिजा राई। मेरो 5वटा हो।
भनेपछि अर्जुन देवले बिहा गर्नुभएको छ?
गरेको छ।
बुहारीको नाम के हो?
अनिता
अनिता पाछा के?
राई। ओफ, तेन्जीपा बन्त देवन्टार हो माइत
अनिता के पाछा भन्नुभयो?
हो, तेन्जीपा
तेन्जिपा राई नै हो?
बन्तावा
तेन्जिपा। माइलाले बिहा गर्नुभएको छ?
गरेको छ।
उहाँको बुहारीको नाम?
त्यो चाहिँ पहिलाको हेडीको कि अहिलेको नलेखौँ होला, यहाँ अप्ठ्यारो छ क्या, किन म त स्पष्ट मान्छे छु कि।
साइलाको बिहा गर्नुभएको छ कि छैन? साइला बुहारीको नाम?
गरेको छ, गरेको छ। साइलाको सम्झना
हजुर। सम्झना के पाछा?
तामाङ। प्रश्न खुलाउनु पऱ्यो नि त, यी खेसाङ हो माइत होइन।
तामाङ। विवश, विवशको
विवशको बुहारी चाम्ली बुहारी छ है।
चाम्ली।
के जातिको भन्छ यिनीहरूको पाछा पनि म सबै
नाम चाहिँ
चिजा,
नाम
चिजाले एलिना,
एलिना, एलिना कान्छी बुहारीको नाम एलिना
चिजाले बिहा गर्नुभएको छ कि छैन?
गरेको छ।
के जातसँग गर्नुभएको छ नि?
आफ्नै
राईसँगै गरेको।
खेसाङमै बिहा गरेको छ।
खन्डुङ
ज्वाइँको नाम थाहा छ होला?
के पो भन्छ त्यसको नाम त,
खन्डुङ, खन्डुङ
खन्डुङ चाहिँ खन्डुङ सुसन, सुसन सिमटारको सुसन ज्वाइँको नाम।
सुसन पो होला। सुसन।
भनेपछि अर्जुन देवको छोराछोरी छ कि छैन नि?
दुई बहिनी छोरी एक भाइ छोरा छ।
छोराको नाम भन्नुहोस् त।
अङ्कित,
अङ्कित। छोरीहरू?
पूर्ण,
पूर्ण, पूर्ण।
जेठी कान्छी लक्ष्मी।
गङ्गादेवको नानी, गङ्गादेवको
जेठो छोरा नितेश,
हितेश, जेठीपट्टिबाट
जेठीपट्टि
नितेश कि हितेश?
नितेश, निकेश पनि अर्को पनि छ नि त,
ए,
नितेश र निकेश।
निकेश अर्को कान्छो पनि निकेश।
साइलाको
राजु राई जेठो,
राजु,
कान्छोको
समित,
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 समित, नातिनीको समिना, तिनवटा छ साइलाको।
समिना। विवश कान्छाको छैन।
छैन नाति नातिनी छैन। बहादुर राई हो मेरो।
वीरबहादुर। दाजुभाइहरू छ तपाईँको?
छैन, हराएको 32 सालदेखि एउटा दाइ थियो
नामहरू थाहा रहेनछ त्यो है।
होइन, रणबहादुर राई बेपत्ता। रणबहादुर राई टेकबहादुरको छोरा रणबहादुर राई 32 सालदेखि बेपत्ता, अहिलेसम्म मरे बाँचेको
उहाँको शाखा सन्तान थाहा छैन।
होइन, बिहे नगरी हिँडेको।
अनि कहीँ बसेर त गरो होला कि के छ होइन,
के गर होला है, अब त्यो छैन।
जेठो
मेरो श्रीमतीको नाउँ चाहिन्छ भने शोभा राई
पदम। शोभा के पाछ? के पाछ?
छान्छ।
हुन्छ, शोभा चाहिन्छ। अब पदम बहादुरको भन्नुहोस् त।
हजुर,
पदम बहादुर।
छोराको नाम जेठोको भैरव, कान्छोको टिकाराम।
हजुर। भैरव,
यिनीहरू विराटनगर बस्छ,
टिकाराम, विराटनगर होइन?
विराटनगर बस्छन्।
विराटनगर कहाँनिर
खै कहाँ कहाँ भेटघाट छैन, थाहा छैन
थाहा छैन। फोन नम्बरहरू केही छैन? ए, अनि भैरव र टिकारामको नानीहरू छ कि छैन?
होला, अब के आफूलाई थाहा छैन है,
थाहा छ तपाईँलाई? थाहा छैन।
भेटघाटै नभएर।
भेटघाट नभएपछि के।
जितलाल भन्ने चिन्नुहुन्छ? जितलाल सुन्नु भएको छ? जितलालको छोरा किताब सिंह,
किताब सिंह त ए सोरेङको भइगयो नि,
किताब सिंहलाई चिन्नुहुन्छ?
चिन्दछु नि।
उहाँहरू तपाईँहरूको के, उहाँहरूसँग एकै मुलुकको हो? एकै।
कर्ण सिंहको छोरा नाति नै हो किताब सिंह। उसको दाजु होडाङ्गे भन्थे है।
यहाँ त कस्तो पठाउनु भएको छ भने जितलालको छोरा किताब सिंह, किताब सिंहको छोरा कर्णबहादुर, कर्णबहादुरको छोरा दुई भाइ भरत।
किताबको छोरा चाहिँ गम्भीर बहादुर हुनुपर्ने, यहाँ मिलेन फेरि।
त्यही त यस्तो पठाएको छ र त अलिक नमिलेको।
ए यहाँ मिलेन, यहाँ मिलेन। किताब सिंहको छोरा चाहिँ गम्भीर बहादुर पोहोर साउनमा मऱ्यो काका।
ए, अब होइन, मैले पोहोर परारको सालदेखि नै खोजी गरेको कि सोरेङतिरको।
सोरेङमा एकै घर मात्रै थियो।
अब आफू जानु आएको बेला भ्याइँदैन, छोटो टाइम लिएर आएको हुन्छ।
हो, यहाँ बस्नु न, यहाँ यो चाहिँ मिलेन।
अनि आफ्नो हुन्छ हुन्छ। अनि त्यो
किताब सिंहको थियो र गम्भीर बहादुर है, हो
अनि त्यहाँ अनि त्यो दरबारे के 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 भन्दो रहेछ, दरबारेको सन्तानहरू हो त तपाईँहरू पनि त्यही भित्र पर्नुभयो।
त्यही हुनुपर्ने। हो त होइन, हामी उनीहरू अथवा बडा बाउ बाजे है, बुढो बाजे है, कर्णसिंह दाजु जस्तोवीर भाइ।
ए दुईवटा हाँगाबाट। अनि त्यो ऊ माथि ऊ छ नि के अरे हाम्रो तल्लो घरे बुढो के हो तिनको नाम त के पो भन्छ?
ए
कुन थामसिंह थामबार बुढो?
थामबहादुरले चाहिँ के भन्थ्यो भनेदेखि मैले पोहोर उहाँ पुगेर अनि त्यस पछाडि अनि यता आउँदाखेरि त्यहाँ बाटोमा भेटाएर अनि अब गजाङ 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 बोलेको बोलेको गर्दै थियो।
ए
अनि
जस्तवीर
कर्णसिंह जेठा, जस्तवीर कान्छा होइन?
कान्छै होला है। अब यस्तै सुनेको थियो है दाजुभाइ अरे।
कर्णसिंहको सन्तानहरू को को भन्नुहोस् त?
हो किताब सिंह अघि किताबे होइन, किताब सिंह बुढो र अनि होडाङ्गे बुढो पनि भन्थे है।
नाम चाहिँ के हो उसको?
के हो के है,
होडाङ्गे, किताब सिंहलाई नै होडाङ्गे भन्थ्यो।
होइन दाजु दुई भाइ थिए।
किताब सिंहको दाजु चाहिँ होडाङ्गे।
दाजु चाहिँ
ए
दुई भाइ थिए। म त पुगेको नि बुढोहरूबाट
ए तपाईँहरूले त भेट्नु भएको रहेछ त्यो पोहोर।
भेटेको भेटेको भेटेको।
अब पोहोर मर्ने मान्छेलाई भेट्ने रहेछु नि म खोजेको भएदेखि त अब कतिको
होडाङ्गे किताब सिंह,
किताब सिंहको छोरा है यो गम्भीर बहादुर उस
किताब सिंहको छोरा चाहिँ गम्भीर बहादुर। होडाङ्गेको छोराछोरी थाहा छैन तपाईँलाई?
छैन। ऊ किताब सिंहको त दुई भाइ छोरा दुई बहिनी छोरी थियो। अब तिनीहरूको नामसम्म म जान्दिनँ है। म गई बसी खाई गरेको त्यहाँ,
भनेपछि उहाँहरूको छोराछोरीको बारेमा तपाईँलाई थाहा छैन, दुई भाइ दुई बहिनी मात्रै थाहा छ।
नामै थाहा छैन। दुई भाइ छोरा दुई बहिनी छोरी गम्भीर बहादुर यो किताब सिंहको नाति नतेना थिए है, तर नाम मलाई थाहा छैन। अब किनभने चासो पनि भएन,
त्यतिखेर वास्तै हुँदैन थियो।
वास्तै भएन,
जस्तवीरको बाउको नाम थाहा छ तपाईँलाई?
थाहा छैन।
अनि त्यो बुढोले चाहिँ के भन्थ्यो भनेदेखि अब हामी त देपा देपा भनिराखेको, अनि तिमीहरूको चाहिँ नि ऊ पुर्खा यहाँ आएको चाहिँ नि सोरेङबाट आएको भन्थ्यो कि। अनि सोरेङबाट आएको भनेपछि अनि चाहिँ नि अनि अब फेरि के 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 भन्नु थाल्यो, तेरो बाजे चाहिँ नि त्यो लापै मात्र खेल्ने, कुट्ने मात्रै, निउ मात्रै खोज्ने भन्थ्यो।
ए
अब ज्यान पनि अब डरमर्दो थियो त बाजेको त, अनि होला जस्तो नि।
सुन्नु, उहाँको चाहिँ घर रिम्चिमे अरे।
हजुर, मेरो घर रिम्चिम,
अनि यो रिम्चिम हाम्रो भोजपुर जिल्ला पर्छ कि खोटाङ पर्छ?
भोजपुर।
भोजपुर पर्छ।
भोजपुरै पर्छ।
भोजपुर, भोजपुरदेखि अलिक पश्चिम जानुपर्छ, अलिक उतै।
भोजपुर कहाँनिर पर्छ? होइन, म दिक्तेल बजारसम्म चाहिँ पुगेको छु कि
कुन बाटो हुँदै जानुभयो?
माथि यो दिल्पा नागीबाट गएको।
ए दिल्पा नागी हुँदै भने यता रिम्चिम भनेको चाहिँ दावा भन्ने सुन्नुभएको?
दावा
दावादेखि पारिपट्टि, त्यहाँ नजिकै दावासँग।
दिल्पा दिल्पा
दिल्पा दावादेखि उतापट्टि पर्छ, रिम्चिम चाहिँ यतापट्टि पर्छ।
यसो छिनामुखुको छेउछाउ
छिनामखुको वारीपट्टि, छिनामखु र रिम्चिम वारिपारि हो।
यसरी क्या म अल्मले। अनि म आज अघि कहाँ पुगिसक्थेँ, आउँछु भनेकोले हेर्नु न म
हामी अब 2-3 बजीतिर आइपुग्छौँ भनेको यो
र मैले जानेको यति हो है। अब 14 सालले म कति पुगेँ, कति वर्ष पुगेँ होला है। अब यहाँनिर इतिहास मैले कसैलाई, मेरो बाउ पनि छैन, बाजे पनि छैन, काकाहरू पनि छैन, दाजुभाइहरू पनि छैन, काकाहरू पनि मेरो ब्याजभन्दा पछिको सबै मरिसक्यो। अनि म एउटा अचम्मको मान्छे बाँचिरहेछु।
बोजूको नाम थाहा छ होला?
छैन।
थाहा छ।
माइत दिप्सा अरे अघि
ए दिप्सा,
3 नम्बर दिप्सा, बुङ्खामा भन्थे पाछा चाहिँ है।
बुङ्खामा त उयोहरू होला नि, चामलिङहरू नै होला नि।
है बुङ्खामा है।
दिप्सा भनेको त 3 नम्बर त होइन, यता भोजपुरकै पारिपट्टि पर्छ त।
सती गति भएर यो आँगनबाट सुन्नुहोस् हजुरको यही आँगनबाट एकै लास उठाएर लगेर किरापुत्री कपाल काटेर बस्ने चाहिँ म टुरा हुँ।
तपाईँहरू क्रियापुत्री बस्नुहुन्छ? हाम्रोतिर त फेरि त्यस्तो बस्ने चलन छैन कि।
होइन, त्यो छेत्री बाहुन कामी दमाई अब सार्कीको अब 3 दिन अहिले सबै यताउति सबै 3 दिन मात्रै हो।
हाम्रोमा पनि बस्छ, 3 दिन बस्छ, सबै फालाफुलुक बनाएर।
सदा सदा 5 दिन बस्थ्यो, 7 दिन बस्थ्यो।
त्यो यस्तो रहेछ कि
हेर्नुहोस्, अब चलन
खोला टोलाको अनि अब जहीँ जहीँको चलन
आफ्नो आफ्नो चलन हो त्यो भनेको पहिलादेखि बाबुबाजेले जे गरिदिए जुन ठाउँमा।
भनेपछि त्यो अब अहिले हामी अब आज नभए भोलि सोरेङ्ग पनि छिरौँ भनेको त्यहाँ कोही थाहा छैन है।
छैन, नजाँदा हुन्छ। गम्भीर बहादुरको एकै घर हो, एकै थर थियो है।
उसको छोराछोरीहरू पनि छैन त्यहाँ।
साइसुई एकजना छोरी मात्रै होला।
जगत बहादुरको सन्तानहरू छ कि छैन?
हजुर, तल
तपाईँहरूको बाजे रहेछ नि जगत बहादुर,
माइला उहाँ
उहाँको सन्तानहरू कहाँ छ?
3 भाइ छोरा स्वर्गीय जइसक्नुभयो, एक भाइ कान्छा हुनुहुन्छ तल दमक आमबाडीमा हुनुहुन्छ।
एकछिन है।
अनि नातिहरूको नाम जान्दिनँ, जेठा काकाको, साइला काका, माइला काकाको छोराहरू त थुप्रो छन्।
जगत बहादुर ए कति भाइ छोरा हुनुहुन्छ अरे?
4 भाइमा 3 भाइ स्वर्गीय, एक भाइ कान्छा। म चाहिँ डमरबहादुर राई,
चार भाइ छोरा।
म 3 भाइ छु।
कहाँ पो भन्नुभयो?
तल राजघाट उर्लाबारी सिधै मुनि
राजघाट,
हो,
उर्लाबारी नै भन्छ त्यसलाई,
राजघाट भनेको अर्कै हो,
राजघाट दुर्गापुरी पनि भन्छ।
दुर्गापुरी। उहाँहरूको केही सम्पर्क नम्बरहरू छ होला तपाईँसँग?
पोहोर त लिएर चाहिँ हराइहाले।
राजघाट
दलशेरको सन्तानहरू कहाँ हुनुहुन्छ?
हजुर, सबै लापत्ता बेपत्ता। एउटा नाति मात्रै थियो, गुजरात गएको अरे, फर्केको छैन।
जगतबहादुरको छोरा त्यो कान्छा र एक भाइ भन्नुभएको होइन,
3 भाइ स्वर्गीय
उसको नाम चाहिँ के थाहा छ?
डमरबहादुर
अब अर्कोचोटिको मिटिङमा सोध्नु पर्यो।
त्यहीँ आमबाडीमा छन् हौ, दमक मुनि त्यो डमरबहादुर।
राजघाट दुर्गापुरी। तिन भाइको चाहिँ सन्तान नभए नै स्वर्गीय।
होइन, छोराछोरी त छ, नाम थाहा छैन।
ए चार भाइकै छ।
काकीहरू हुनुहुन्छ सबैजना, सबै हुनुहुन्छ।
राजघाटमै सबै हुनुहुन्छ? दुर्गापुरी।
राजघाट त कदम टोलीमै हुनुहुन्छ,
कदमटोली।
कदम टोलीमै हुनुहुन्छ, काकीहरू सबै हुनुहुन्छ। फेरि अब जेठाको नाम युबहादुर, माइलाको नाम देवीबहादुर, साइलाको नाम त्यो स्वर्गीय हुनेको, साइलाको नाम देवीबहादुर, माइलाको जेठाको नाम युबहादुर।
जेठाको के You Bahadur,
तिनै भाइ स्वर्गीय, जेठा माइला साइला। तर काकीहरू सबै हुनुहुन्छ।
बहादुर। माइलाको नाम
हैकम,
you बहादुरको भाइ
माइला चाहिँ हैकम,
हैकम, साइला
देवी प्रसाद
देवी प्रसाद, साइला।
साइला,
कान्छा
डम्बर बहादुर लेख्नु भएन,
डम्बर बहादुर।
ऊ चाहिँ हुनुहुन्छ है, आमबाडीमा हुनुहुन्छ, फेरि दमक मुनि आमबाडीमा हुनुहुन्छ।
आमबाडीमा
छोराहरू छन् नि सबै विदेशी विदेशी छन्, यो काकाहरूको, यो स्वर्गीय हुने काकाहरूको पनि।
उहाँहरूको
यो कान्छा डम्बरबहादुरको नेपाल आर्मी छ फेरि
छोराछोरी।
छोरा सबै त्यो दमक मुनि आमबाडीमा छन् यिनीहरू।
ए बाख्रा पाल्नु भएपछि चाहिँ यहाँ माथि लुकाउनु भएको।
हजुर, हामी तल तल जो आओस् सुवास जाओस् होइन, अनि स्पष्ट बताइदिन्छु।
तल माथि
हेर्नुहोस्, मसाला खेम्दुम यहाँ त्यहाँ बस्नुहोस् न, बस्नु। यो मेरो भित्र अङ्कल आउनु त भित्र आउनु न।
अलिक नदेखिने भएछ।
यो बत्ती लाइन गइगएको छ क्या, अहिले चाहिँ लाइन गएको छ। यहाँ हेर्नुहोस्, यहाँ म
चुला चाहिँ यसरी राख्नु भएको रहेछ।
यसरी यहाँ हेर्नुहोस्, यहाँ दुईवटा चिन्ह राख्छु है, यहाँ पात ओछ्याउँछु, उहिले भाले यहाँ भाले काट्छु, यहाँ पोथी काट्छु, यहाँ चाहिँ टाखुक गाडेर गुलेलीहरू राखेर कोदालो कोदाली राखेर अनि नयाँ अदुवा है भाटा ऊ टाकफुक्टा त्यो माथि राखि यसरी यहाँ नयाँ अदुवा बाँडेर यहाँ पोथी काट्छु।
हजुर, हजुर
हेर्नुहोस्, यहाँ भाले काट्छु।
हजुर
यसको नाम वाक्छुमो, वाक वाकमो भनेपछि हामीले बोल्नु पर्ने बान्ता भएर छ। जुन खोला दुवाली त्यही खोलाको चपरी। हेर्नुहोस्, भनेपछि यहाँ याङबाङ्गे छाङ्छ हो कि। अहिले याङबाङ्गे छाङ्साहरू ढी छाङ्सा हुँदैछन्, फेरि तलेबाट आएका अरे यी ढी छाङ्साहरू। अनि यहाँ दुईवटा भाटा गाड्छु। अङ्कल कता जानु?
म यहीँ सोही छु।
यहाँ चाहिँ चिन्डोमा दुईवटा चिन्डोमा दुईवटा अदुवाको बोट बाँडेर है, यहाँ पत्ता ओछ्याएर है दुई खपना, अनि यहाँ भाले काट्छु, यहाँ पोथी काट्छु। हेर्नुहोस्, अनि छेन्बी भनेको यस्तो काँसा थालमा यहाँ राख्छु है।
हजुर।
यो तरिकाले म चाहिँ पित्र गर्दैछु। अब तपाईँहरू कसरी गर्नुहुन्छ है, के गर्नुहुन्छ? म राजघाटमा काकाले नजानेर मलाई निमन्त्रण भएर गएर अनि मैले हामी चाहिँ यसरी गर्दैछौँ।
जुन ठाउँमा बसिएको छ त्यही ठाउँ अनुसार अलिकति ढलेर गर्नु पर्यो।
हजुर है, जुन जुन खोलाको दुवाली त्यही खोलाको चपरी हेर्नुहोस् है।
हो, अलिकति यहाँको जस्तो छ त्यही तरिका।
अनि म चाहिँ यहाँ चाहिँ भाले काट्छु है।
परिमार्जन गर्ने र अब
यहाँलाई वाक्छु म, वाक वाक म है भनिन्छ। यहाँ हाम्रो सामाइ के हो त हाङछिमी, छाङछिमी होइन। छाङछिमीहरू यी सबै पहरी केदार सरहरू यी सबै उनीहरू छाङछिमी। हामी चाहिँ तपाईँ हामी हाङछिमी, हाङछिमी हाङछामा है।
हाम्रो सामेत
सामाइ चाहिँ हाङछिमी।
सामै र सामेत एउटै हो दाजु।
सामेत त हामी एउटै हुनुपर्ने हो, खिमदुङ्गेहरूको त सामेत नै पनि नमिल्ने रहेछ। पहिला जो बाजे आउनुभयो उहाँले नै त्यसरी नै गर्नुहुन्छ।
त्यसरी सिकाइदिनु भएको हाम्रो त्यही रिसिँदा गरिरहेका छौँ। मैले चाहिँ गर्दैछु भनौँ न, अरू त मेरो दाजुभाइ नै छैन।
ससुरालीहरूकै सबै चिज गर्नुभएको त होइन।
होइन होइन होइन, यो आफ्नै उ गरेको, उनीहरूको भिन्नै छ। याङ मागेको उनीहरूको भिन्नै छ रिसिँदा। उनीहरू तिनवटा कुखुरा चोप्मी भन्छ, पासम्खा भन्छ। त्यो पासम्खा चोप्मी हामी गर्दैनौँ। हामी वाक्छुमो र हाङछिमी हाङछामा गर्छौँ है। हाङछिमी हाङछामा चाहिँ जुठा पाठा लिसेर छ भने नानी सेङसान्चिने है। अनुमा आइलो पित्र गर्दा त फलाकिन्छ, अरू बेला त फलाकिँदैन है। आइलो नयाँ चासुम नयाँ पेसु लिसा रहेछ कि है। कन्ना तिछा काम छाच्या कन्ना मिछा आच्या हो। चम्फक मिना मेरा छ कि आई कान्साई मिना पिन्छिनगा खानु मा सोलोटोङमा खोलोटोङमा मानमुटानी मानमुटानी सेङसान्चिने झुठा पाठा लिसा छ भने वरवाटोङ बिजासुङ झुठा पाठा लिसा छ भने सोलोटोङमा खोलोटोङमा मन भने सेङ सान्चिने भनेर सेन चावा दिन्छौँ है। दिन्छु म चाहिँ भनौँ न, अरूले जेसुकै गरोस्, मैले जानेको त्यति नै हो। तिनीहरू सार्कीलाई पिस्सा भन्छ। अनि त्यता दुम्मातिर त जइसक्नु अनि हामी चाहिँ 7-12 वर्गमा बसेको। हेर्नुहोस् काका, म पनि ससुराली गाउँमा टाढो गइहालेँ, यसो हेर्दै जाँदा तिन काला मुनि रसम।
अब भने हामी सोरेङतिर जानको लागि निस्किँदैछौँ। बल्ल अब मूल बाटो भेटियो। हामी प्याउली आइपुग्यौँ। प्याउलीमा खाजा खाएर फेरि हामी लाग्नेछौँ।
खाजा खाइसकेर पनि हामी चम्पे बजार आइपुग्यौँ। यहाँ बाटो सोधेर जानुपर्नेछ। यतातिर चाहिँ बाटो निकै अप्ठ्यारो रहेछ, चिप्लो।
कता पो भन्दै थियो?
यो सोरेङ्ग यही बाटो झर्ने हो हजुर।
दरबारे घर तल्लो एकै ठाउँ भेट हुन्छ पर? कुन चाहिँ राम्रो बाटो होला? ए निकै सोरेङ्ग त पारी हो, तलतिर चाहिँ हो। अँ हजुर,
बाटो बिस्तारै आम्मामा, यो बाटोमा त हामी बानी नभएको।
झर्नुहोस्, गाह्रो हुने हो।
यो बाटो हो
दरबारे घरमा अहिले कोही हुनुहुन्छ होला?
भनेपछि यस्तो ढुङ्गो त छैन नि यता। यो ढुङ्गोमा त यो बानी नभएको हामी त मरिँदो रहेछ। हामी त तराईमा हिँड्ने मान्छे।
10 मिनट भनेपछि 20 आधी घन्टा लाग्ने रहेछ हामीलाई। हामी अलिक चलाउनु सक्दैनौँ नि त।
दरबारे भनेको घर कता होला नि?
दरबारे घर चाहिँ अब दरबारे घरमा जानु हुने,
हजुर
अब यसो जानु अनि यहाँ तल त्यो हाउसल छ, हाउसल छ।
हजुर,
अनि त्यहाँदेखि यसो जान्छ त्यो उता नजानु हाउसलदेखि, अनि उता नगएर यसो आउनु, अनि त्यहाँबाट फेरि यसो गएर त्यो उतातिर जान्छ।
निकै तल पो रहेछ त नि।
धेरै तल त छैन, धेरै तल चाहिँ छैन छन चाहिँ यहाँदेखिको यसो आउनु अनि
यहाँदेखि भनेको यो बाँसझ्याङ
होइन तलै तलै गएर, हजुर तलै, अनि को चाहिँ
त्यहाँभन्दा पनि तलै,
अलिक पर जाने अनि अलिक यता आउने होइन?
हजुर त्यो हाउसल छ कि
हाउसल भनेको के हो?
त्यो चिन्डो के केहरू जस्तो छ नि, हौ त्यहाँदेखि पुगेर उता नजानु, यता गएर अनि यस्तो फेरि फर्किनु पर्छ।
ए ल
कहाँ पुग्छ भने कहाँ पुग्छ।
हस् हुन्छ।
निकै तलै हो।
होइन, यही डाँडा अलिकति मुनि मात्रै हो। यहाँ बाटो
ए यो तल भुवा निस्केको घर चाहिँ
कुन घर? अँ, त्यहाँदेखि अलिक तलतिरबाट उता पुच्छरको घर छ नि, त्यहाँदेखि यत्रो जाने रोड।
बाटै यहाँ सकिएको रहेछ त। दाजु कुन घर चाहिँ हो नि दरबारे घर? पल्लो घर।
यही घर हो।
मान्छे पो हुनुहुन्न जस्तो छ।
पुरानो घरहरू रहेछ है, पछि बनाएको।
हजुर घर भेटियामै, घर भेटियामै छैन। गहुँ सुकाउनु भयो रहेछ।
ए धान पो रहेछ त, कति सानो सानो धान हो।
ए
बेलकुटी।
खोइ कुन
धीराज डन बुहारी भर्खरै बिहे गरेर ल्याउनु भएको रहेछ। हाम्रो साइनै लाग्ने रहेछ उहाँको चाहिँ रङमाङचा बिल्पा अन्नपूर्ण अरुण ज्वाइँको बहिनी। दरबारे घर सोरेङ्ग,
उहाँहरू पनि
घर पनि दरबार जस्तै रहेछ, त्यही भएर दरबारे भन्नुभएको होला।
उहाँहरूको नामहरू
छोरीको पेट पूजा हुँदैछ।
हुन्छ, म ल्याउँछु ल।
गरेर गर्नु। मेरो चाहिँ अब घर यहीँ खेसाङै हो, तर म अब छैन, मेरो उता घर छ, म झापा बस्छु।
अच्छा, उतै बस्नुहुन्छ?
म त
हजुर
झापा बस्छु।
हजुर।
जन के पो भनेको अघि?
जोनी।
जोनी, जोनी लिभर त होइन। हामी सोरेङमा आएर गफ गरिवरी भेटघाट पछाडि हामी फर्किँदैछौँ। हामीले यहाँ बाइक छोडिराखेको थियौँ, यहाँ आइपुग्यौँ हामी। अब हामी खेसाङ जानेछौँ।
यतै पो बस्छु भन्दैछ त यो त।
कति मजाको हिलो रहेछ यहाँनिर। जुत्ता अलिअलि हिलोमा गाडियो, गजब भयो। हामी फेरि वापस प्याउली आइपुग्यौँ। यहाँदेखि हामी खेसाङ जानेछौँ। बेलुका पनि भइसक्यो। हामी सोसेटार भन्ने ठाउँमा आइपुग्यौँ। अब कता जानुपर्ने नि हामी? यो परतिर।
बाटो चाहिँ कस्तो छ खोइ।
दिपशिखा गल्यो, चिसो भयो। अनि तलको गर्मीलाई चाहिँ यहाँ त्यो महसुस गर्ने हो नि त, फिलिङ गर्ने हो कि तल कस्तो गर्मी हुन्छ होइन, गर्मी हुन्छ कि हुँदैन, त्यसलाई फिलिङ गरेर यहाँ त्यो चिसोलाई एकदम फिलिङ गरेर त तलको गर्मीलाई ल त्यसो गर्नु मिल्छ। मजा आयो चिसो, मजा आयो कि आएन? हाम्रो शम्भु भाइको घर चाहिँ पहिला यहीँ थिएछ ठ्याक्कै, तर यहाँ रोड आउने भएर रोड खन्दाखेरि यहाँ घर पनि भत्किएछ। अहिले यो बनमाराको बुटानहरू मात्रै छ। अनि यहाँदेखि उता बाटो चाहिँ यसरी रहेछ। यति बेला लकडीहरू धेरै काटेर ओसार्नु हुँदै रहेछ, त्यही भएर बाटो एकदमै हिलै हिलो छ। यता माथिल्लोपट्टि चाहिँ यस्तो डिल रहेछ।
अब यो रिटायर लाइफ चाहिँ एउटा सानो बनाएर दाजु,
हजुर,
अब ठुलो गर्न त सकिँदैन, 5-7 माउ जति बाख्रा यहीँनिर उ गरेर 2-4 वर्ष चाहिँ गर्ने मेरो विचार छ। अब यो बाटो तपाईँको यो बारीको गरा बिचबाट लगिदियो कि माथिबाट लग्यो भए हुन्थ्यो। अब यो पछि यहाँबाट स्वाट्टै कटाइदिनु पऱ्यो र यहाँनिर चाहिँ तपाईँको यो दुईवटा गरालाई चाहिँ पोखरी बनाइदिनु पऱ्यो। अनि
यो मासतिर पनि तपाईँकै होइन र सबै?
हजुर यो भिरदेखि तल यता तल तलसम्म छ, अनि यता उँधो छ खरबारी जग्गा त खाली दाजु। अब बाजेले माथिबाट चढेर त्यसमा डोरी बाँधेर अनि काटेर झार्थेँ। अब यही कठोर अहिले छैन। अब
ए अँ, ए बाजेलाई चिन्नुहुन्छ है?
म त अनि आमाहरू खसी खसीहरू सबै बाजेले नै हुर्काएको नि।
ए बाजेले हुर्काउनु भएको है?
अनि यो दुईवटा बरालो चाहिँ सम्झाएर अलिकति खर्च अब गर्नुपर्छ। अब यहाँ पानी चाहिँ अडिँदैन, मुनि ढलाइ गरिदियो।
हजुर।
यो अब सबैलाई मलै चाहिने दाजु। अब यो बाँस अब पहिला प्रशस्ति हुन्थ्यो, अब यो अहिले अब कसले चलाउने र? यो मेरो भनेको यता भनेको यो तल उ त्यो देखिएको बाँसदेखि मासतिर, अनि यतापट्टि पर भित्रसम्म पर्छ, यता तलैसम्म पर्छ। लगभग कति छ 20-22 रोपनी होला।
ए
त्यो पनि मैले नि बिर्सिसकेँ। 3 वर्ष धाएर भोजपुर धाएर यो धन पूर्जा आफ्नो नाममा पारेर
ए शम्भु भाइको पुर्ख्यौली गाउँ। यति बेला चाहिँ रेखदेख गर्ने मान्छे कोही नभएर अब बिजोक नै भएको भन्नु पर्ला।
यस्तै छ,
अब
बिजोकै भयो।
केही खेतीबारी छैन। पहिला घाँस पनि थुप्रै उम्रिन्थेछ।
यो त तपाईँको मल हुँदाखेरि त यो त अनि कहाँ यतिखेर नै
सँगसँगै मान्छे डुब्नै हुनुपर्ने होइन।
हुन्छ त। त्यस्तो छ दाइ अब।
यो आँपको बोट चाहिँ हाम्रो शम्भु भाइहरू सानो हुँदाखेरि पनि यत्रै थियो अरे, अहिले पनि यत्रोको यत्रै छ, जस्ताको तस्तै। तर यसपालि चाहिँ फल लागेन रहेछ, अर्को साल फल्छ होला। एउटा निशानी काट्ने अब यही आँप मात्रै रह्यो। घरको पछाडि आँप थियो भन्नुहुँदै थियो, ट्याक्कै घर चाहिँ यहाँनिर थिएछ। अब पछि निशानी काट्ने चाहिँ यही मात्रै बाँकी रह्यो।
यही मात्र रह्यो दाजु, अब
हजुर, यो आँप निकै तल झरेपछि यहाँ दुई घर देखियो। यहाँ चाहिँ मान्छेहरू हुनुहुँदो रहेछ, बसिराख्नु भएको रहेछ, तर प्रायःजसो छोराछोरी सबै बाहिर। यो बाटो चाहिँ पहिला मोटर बाटो नहुँदाखेरि एकदमै मूल बाटो थिएछ, मान्छे हिँड्ने मूल बाटो। अहिले चाहिँ सबै घाँस उम्रेर घाँसले ढाकिसकेको छ। यो पारिपट्टि याकु, मासतिर चाहिँ निकै उकालो रहेछ यस्तो। पारी भित्तामा चाहिँ निकै ठुलो ठुलो ढुङ्गाहरू देखिँदैछ। त्यहाँ चाहिँ देवीथान मन्दिर छ अरे। यहाँ चाहिँ सम्धि सम्धिनीको घर रहेछ। यहाँ आइपुग्यौँ हामी। यहाँनिर चाहिँ बडो गजबको ढुङ्गा मैले देखेँ। यो सहर बजारको सङ्गमरमर त्यो काटेर बनाएर यस्तो हुन्छ, तर यहाँ चाहिँ अलरेडी यस्तै रहेछ नेचुरल्ली।
नेचुरल नै हो यो।
कस्तो मजाको यहाँ हेर्नुहोस् त काटेको, बाफ्रे चटक्क चटक्क यस्तो मजाको, यस्तो दामी मिलेको ढुङ्गा यहाँ खेसाङमा पाइँदो रहेछ। साथीहरू हेर्नुहोस् है, यो काटेको पनि होइन अरे, यो जन्मजात यस्तै यस्तो मिलेको ढुङ्गा। दीपशिखाको हातमा चाहिँ मेहेन्दी लगाइसक्नु भएछ।
सामान आउनु बाँकी नै छ। को साथीले लगाइदिनु भएको भन त?
चाँदनी।
चाँदनीले। यो चाहिँ
उसले नै।
तिमीलाई यो मन पर्यो कि यो मन पर्यो त? त्यो अर्कोपट्टि नेक्स्ट। यो चाहिँ कसले लगाइदिनु भयो?
मामु।
मामुले। मामुले लगाएको राम्रो कि साथीले लगाएको?
मामुले।
मामुले लगाएकै राम्रो है।
माझ गाउँमा छ बारी।
उहाँ चाहिँ हाम्रो सम्धिनी हुनुहुँदो रहेछ।
यता फेरि म एक्लै छु नै सम्धि।
ए हजुर
छोरा छोरी छोरा बुहारीहरू हुँदै हुँदै
हजुर।
छोरा त बाहिरै छ नै, बुहारी चाहिँ नातिनी पढाउनु यत्रै नातिनी भइरहेछ, पढाउनु गएको छ।
ए हजुर। ल सम्धिनी हामी तिर तलतिर लाग्नु पर्यो। काकी भन्नुपर्छ हामीले।
हजुर।
ए काकी नमस्कार।
हामी दाजुभाइ खालहरू हौँ।
ए कहाँको?
मेरो चाहिँ उता रिमचिम, रिमचिम भन्ने गाउँ सुन्नु भएको पनि छैन होला काकी?
ए रिम्चिङ। सुनेको सुन्नु त रिम्चिङ।
ए हजुर।
म उता उसको पनि थियो नि, आम्तेको पनि लगेको थियो नि एकजना रिम्चिङ।
ए आम्तेकको कसलाई लानु भएको रहेछ?
खै पोहोर पुरानै लगेको, ऊ बिति पनि सक्यो।
ए बितिसक्नु भएको?
अँ
उहाँको नाम के होला?
दुईजना थियो, साइली र माइली रिम्चिङतिर लगेको।
बित्नु भएको भन्दा एकजना तल म भाउजू भाउजू भन्थेँ, उहाँ पनि बित्नु भएको हो।
उयो होला।
सुर्ती खानुहुन्थ्यो।
अँ अँ
ए खङल्याङल्याङल्याङ बेसमारी बोल्नुहुन्थ्यो कि।
अँ अँ माइली माइली भन्थ्यो, माइली र साइली।
ए ए उहाँ चाहिँ तपाईँको के?
माइत मेरो उहाँ, मेरो घर चाहिँ यहाँ।
ए
उनीहरूको हाम्रो माइत एउटै, एकै ठाउँ थियौँ, पल्लो घर पल्लो घर थियौँ।
हजुर हजुर। ए हजुर हजुर।
तर उनीहरू छाम्लुङ हो, हामी चाहिँ अँ ए अँ
अँ छामलुङहरू हजुर। ए त्यसो भए उहाँ नै हुनुहुँदो रहेछ।
होला। रिम्चिङ, रिम्चिङ भन्ने गाउँ पनि राम्रै छ अरे होइन?
राम्रो त के र, अब त्यस्तै त हो नि गाउँ भनेको।
होइन, अब सबै कुरो हुन्छ नि त, तुलफुलहरू बालीनाली।
अँ लायो भने त सबै चिज नै हुन्छ काकी, अब लाइएन भने त अब के नै हुन्छ र।
अँ अब लाइएन भने त आनन्दै।
हजुर।
लगाएको कुरा चाहिँ सबै कुरो हुने। अनि त्यो दिदीको नानीहरू चाहिँ कतिजना छ अहिले?
नानीहरू त एकजना छोरी मात्रै हो काकी।
ए छोरी मात्रै थियो।
हजुर।
अनि बुढा भएन चाहिँ कता
अहिले गाउँमै हुनुहुन्छ, एक्लै बस्नुहुन्छ?
बिहे गर्नुभयो न?
गर्नु भएको छैन। यहाँ चाहिँ एकदम पहिलाको खाले तुलो, आठपोल, बोडी, धार्नी, बिसौली, यो नाप्ने तुलो चाहिँ अझै पनि यहाँ रहेछ।
जोक्ने अहिलेको तराजु भन्छ, ढकपल्ला भन्छ।
हजुर, हाम्रो भाइले जोखिराख्नु भएको छ, ल बराबर बनाएर
तँलाई कति चाहियो?
8 पोल भन न। उकालो निस्किँदाखेरि कस्तो मजा भइरहेछ छोरी भन्नुहोस् त।
नमजा।
ए हुन्छ ल हुन्छ। पहिला बाजेले मलाई रुङ्नु लगायो, उतापट्टि थियो नि त टौवा। अब त त्यो उँधोबाट कस्तो मजाले हावा आउने नि त, सर चिसो त्यो बाँसझ्याङबाट आउने। पुर्लुकै निदै गएछु, बाँदरले मकै जति त्यो मेरो छेउछाउ ल्याउँदै खाँदै, अच्छा लातै लाताले यत्रो हाम्रो दुईवटा खुट्टा जत्रो त्यो एउटै खुट्टा।
तिमीहरूले आधी आधी ल।
लु खा दिदी पनि
ला कान्छीले पनि खान थाल्यो।
लु खा जाँदो रहेछ।
म पनि छिटै छिटै आउँछु भन्दाखेरि अब अर्काको मेलो हो, अब रात परेपछि त।
छिटै त के आउनु, कहाँ अब त नसकिकन त अनि के आउने कुरै भएन नि।
यो परपूर्वकालमा चाहिँ तपाईँको यहाँ चाहिँ अब बिहान बेलुका दिउँसो अथवा कुनै टाइम अब आउँदाखेरि अब दाउरा काट्नलाई अब छोरीचेलीहरू आउने बस्ने, आफ्नो अब दाउराको भारी लगाइसके पछाडि अब भारी पुऱ्याएपछि अनि बसेर जुम्रा मार्ने अरे। अब हाम्रो यो दुङमाली भाषा अनुसार चाहिँ अब खे भनेर जुम्रालाई भन्छ, साङ भनेको दाउरा। अब साङ त लगभग लगभग अब सबै राईहरूको भाषामा के अरे शब्दमा मिल्छ होला। अनि त्यो जुम्रा मार्ने ठाउँ दाउरा काटेर गरेर चाहिँ उसलाई चाहिँ अनि त्यो नामबाट चाहिँ खेसाङ भएको अरे भन्ने चाहिँ अब हामीले बुढापाकाहरूको कुरोबाट सुनेको। अब सिकार खेलो जङ्गल र मुलुकमा, त्यतिखेर त अब जङ्गलै जङ्गल त थियो। अनि अब सिकार खेलेर लिएर आयो सा, अब मासुलाई सा भनिन्छ, बुङ भनेको चाहिँ अब त्यो थुपार्ने, एक ठाउँ जम्मा गर्ने, अनि त्यहाँबाट अब कति अब भाग लगाएर बाँडीचुँडी गरेर अनि घर जान्थ्यो अरे। अनि साबुङको अर्थ चाहिँ मासु थुपार्नलाई भन्ने चलन रहेछ।
ए ल, दैव संजोगले गर्दाखेरि हाम्रो यता दावाको अनिल सरको बहिनी हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो भतिजो बुहारी पर्नुहुने रहेछ। ट्याक्कै यहाँ भेट भइयो। साइला र कान्छालाई चाहिँ मजाले चिन्नु हुँदो रहेछ। नानीहरू त कतिजना पनि?
दुईटा छ त,
दुईजना छोराछोरी।
एउटा छोरा एउटा छोरी।
ए ठिक्क रहेछ। अब
त्यही त अनि बर्खामा नगराउन भनिरहेको उहाँ ऊ हिँडाउनु नसकेर बाइक निकाल्नै सकिँदैन।
हिजो म तल सधैँ जस्तो लागेर त्यो ऊबाट झऱ्यो बन्दाईको घर माथितिरबाट बाइक त चिप्लेको चिप्लेकै गर्थ्यो ढुङ्गामा पनि।
आम
अँधेरोमा धन्न झरियो नि तल।
हजुर,
न अब यो थापाको भए त माथि नै राखिन्थ्यो।
अब
यता चाहिँ यहाँनिर अलिअलि बिग्रेको होला होइन
त्यहाँ खलमा अलिकति बिग्रेको छ, तैपनि यसो लानु सक्नुहुन्छ। ऊ हाम्रो ऊ चाहिँ
कान्छी
कान्छी आमै।
भयो दाजु।
हजुर,
हिजो बेलुका झर्दाखेरि चाहिँ हिलोले साह्रै बिजोग बनाएर आज त्यो बाटो नगएर अर्कै बाटो हामी जाँदैछौँ। यता पनि अलिक अप्ठ्यारो अप्ठ्यारै जस्तो छ।
एउटा ढुङ्गाको पुल थियो दाजु,
ढुङ्गाको पुल।
एउटा पुल थियो त्यो तल जुन खोला भन्यो त्यो ढुङ्गो मैले दुई तिनचोटि आएर खोजिहेरेँ भेटिनँ।
हजुर।
त्यो चाहिँ हाम्रो बाजेको पनि बाजेले उहाँ तलबाट बोकेर लिएर आएको अरे, लगभग लगभग 7-8 फुट लम्बाइ, चौडाइ भनेको त्यही 2-2.5 फुटको थियो होला।
हजुर। ए त्यो अस्ति नै कुरा गर्नु हुँदै थियो नि।
त्यस्तो त्यो बोकेर हालेको ढुङ्गो यहाँनिर थियो, धार्ना सिंह भन्ने अरे बाजेको ना, त्यो अब बुढा मान्छेको उहाँले चाहिँ हालेको अरे। अब अहिले त्यो ढुङ्गै नाम निशान हराएछ।
ए फुटाइसक्यौ कि? लु भाइ, अब कति दिन बसेर आउनुहुन्छ, तलतिरै भेटौँ अब।
ए हुन्छ, ए हुन्छ, हुन्छ दाजु,
लु बाबु बाई, पर्सि भेटौँ ल। लु जानुहोस् है भाइ, लु म लाग्यो है त।
हुन्छ हुन्छ हुन्छ।
भोजपुरबाट हिँडेर म पाखरीबास पनि आइपुगेँ। यहाँ फेरि हिजो जस्तै शीतल रहेछ मौसम।
तपाईँ चाहिँ के चिभेचरी भन्नुभयो, के के भन्नुभयो?
चिबेचारी,
उहाँ चाहिँ
रानीचारी,
रानीचरी यता हेर्नुहोस् न, चिभेचरी यता,
अर्को फिस्टा चाहिँ भाग।
फिस्टाचरी चाहिँ भागिहाल्नु हो।
अर्को त्यस्तो होइन नि, अर्को चाहिँ नकचारी भन्छ नि,
अर्को चाहिँ नक्कचरी है।
नकचरी
एउटा हाँसी मजा के।
धनकुटामा कफीको साथमा थोरै हाँसी मजाकको साथै म फेरि हिँडेँ। अहिले तमर पुल आइपुगेँ। हतार हतारमै भेडेटारको ओह्रालो पनि झर्न भ्याइसकेँ है साथीहरू। म त अब भने म जिरो पोइन्ट आइपुगेँ, घर आउन लाग्यो। अब गेटमा ध्वासीको स्वागतसँगै आजको मेरो भिडियो पनि सक्ने अनुमति चाहन्छु। सेवा नमस्कार। अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू।